प्रकारले संयुक्त मोर्चा एकता र सङ्घर्षकै नीतिमा अगाडि बढ्छ। मूलभूत रूपमा त्यो एकता हो, तर त्यो एउटै पार्टी पनि होइनन्। त्यसकारण त्यहाँ फरक विचार, प्रवृत्ति, मूल्य, मान्यताहरू पनि अलिअलि हुन्छन्। ती फरक प्रवृत्ति, मूल्य र मान्यताको बिचमा छलफल हुन्छ, बहस हुन्छ। यसलाई कटाक्ष भन्दा पनि त्यसलाई छलफल र बहस।
छेडखानी धेरै के छेडखानी।
छेडखानी त मान्छेका अब व्यक्तिका स्वभावमा भर पर्ने कुराहरू पनि होलान्, अभिव्यक्ति शैलीमा भर पर्ने कुराहरू पनि होलान्, तर मूल रूपमा त्यो छलफल र बहसका विषयहरू हुन्। यस्ता गठबन्धनहरू, मोर्चाहरूको मूल प्रवृत्ति एकता हो। त्यसकारण त्यहाँ मिलेर एकैसाथ अगाडि बढ्न सम्भव भएको हुन्छ। सँगसँगै कतिपय आफ्ना प्रवृत्तिहरू, मूल्यहरू हुन्छन्, त्यो बिचमा छलफल हुन्छ। संविधान र कानुनको बिचको जटिलता पनि यसलाई भन्ने कि अब राष्ट्रपतिको निर्वाचनको प्रसङ्ग छ। अब यो बेला संसदको जे अवस्था छ, एउटा राष्ट्रिय सहमतिको जे वातावरण बनिराखेको छ, सकेसम्म यो राष्ट्रिय सहमतिलाई कायम राख्ने ढङ्गले एउटा आपसी समझदारीमा निष्कर्षमा पुग्ने कुरा बढी सही हुन्छ जस्तो लाग्छ। आशा विश्वास पूर्ति दिने लिने कुरा होइन कि मैले यो कुरा भनिराखेको छैन। अहिले मुलुकको जे अवस्था छ, मुलुकको जे अब अहिले हामीहरूले सामना गर्नुपर्ने जे सवालहरू हाम्रा अगाडि छन्, राजनीतिक स्थिरताको कुरा छ, आर्थिक व्यवस्थालाई लयमा फर्काउने कुराहरू छन्, मुलुकमा शान्ति प्रक्रियाका बाँकी कार्यभारहरूलाई पुरा गर्नुपर्ने विषय छ। यो सबै कुराको निम्ति एउटा बलियो सुशासन स्थापित गर्नुपर्ने स्थिति छ। यो सबै कुरामा राष्ट्रिय सहमति आफैमा राम्रो कुरा हो।